हुनुभएको, उत्पत्ति हुनुभएको बालगणेश भगवान। उहाँ बालगणेश भगवान त्यहाँ ध्यानमा मग्न भइराखेको बेलामा अत्यन्तै तेजो शक्ति भएको अत्यन्तै घनघोर बलशाली को भन्दा ज्वालासुर नाम गरेको दैत्य आइपुग्यो। एक्कासी दैत्य ज्वालासुर नाम गरेको दैत्य आयो। अब दैत्य आइसके पछाडि अत्यन्तै महापापीहरू, महाबैमानीहरू, दुष्टहरूको यदि आगमन भयो भने पृथ्वी पनि कम्पायमान हुन्छन्। पृथ्वी पनि डराएर लौ न अब कहाँ जाउँ के गरौँ भनेर पर्वतहरूको आश्रय लिन थालिन्। लौ न गणेश, लौ न बाल गणेश, हामीलाई हजुरले रक्षा गरिबक्सोस् भन्न थाल्नुभयो। यति गर्ने बेलामा ध्यानमा मग्न हुनुभएका गणेश उहाँ जागरुक हुनु भएन। जब कर्णमा गणेश जागरुक हुनुहुन्न, गणेशले अनुमति दिनुहुन्न। सत्कर्म गर्दा, शुभ कर्म गर्दा गणेशलाई खुसी बनाउन सकिन्न भने कर्म विफल हुन्छ, यसमा कुनै संशय छैन। राजन, यसै गरेर सम्पूर्ण देवी देवताहरू आउनुभयो। अब गणेशलाई के गर्ने त भन्दा सबैभन्दा प्रिय कुरो के हो? ए बाबु उठ भनेर भन्दा कसैलाई खिर मनपर्छ भने आज खिर पकाएको छ के बाबु खाना खान्न भन्थिस्, ल खाना आइज भन्दा आउँछ है। मन के पर्छ, के खान मनपर्छ भनेर खानेकुरा गर्न त भएन के अरे, होइन त? होइन भने हाम्रो बाहुनको जातलाई कुराउनी असाध्यै मनपर्छ, अब के भन्नु, होइन त? हो, कथा सकिँदाको दिन कुराउनी खाइन्छ, हाँस जहाँ पनि त्यही हो। अब प्रवचन बिचमा खानु मिल्दैन कुराउनी र चिल्लो। कथा सकिसक्दाको दिनपछि कम्तीमा 2-3 दिन ग्याप हुन्छ, त्यो बेलामा कुराउनी खानुपर्छ। यसै गरेर यहाँ गणेशलाई के मनपर्छ भनेर खोजी तलासी गर्ने बेलामा अब गणेशलाई प्रिय भनेको अति मनपर्ने भनेको दुबो हो। सबैले दुबो चढाउँदै चढाउँदै करोडौँ दुबो चढाएर गणेशजीलाई सिद्ध बनाउन लाग्नुभयो। सिद्धि गराउँदै भन्नुहुन्छ, जसले दुबो चढाउँदैन त्यसको के हुन्छ त भन्दा गणेशप्रतिको कार्य सम्पूर्ण विफल हुन्छ, सबै कार्यहरू विफल हुन्छ, यसरी बताउनु भएको छ। त्यति मात्रै होइन, तस्मात् गणेश भक्तिन कार्यं दुर्वाभिरर्चनं न करोति नरो यस्तु प्रमादात ताभिरर्चनम। अर्चना गरेको, भगवानको पूजा गरेको पनि कुनै पनि यदि दुबो चढाएको छैन भने त्यसलाई भक्त होइन, अभक्त त भन्न मिल्दैन, तर अधम भक्त भन्न मिल्छ। ल भइसकेपछि अब यहाँ सद्भक्त कोही छन् त नि, सबै अधम परे परेनन् परे। दुबो नचढाएर गरेको श्रद्धा, दुबो नचढाएर गरेको पूजा, दुबो नचढाएर गरेको ध्यान के हुन्छ त भन्दा अधम किसिमको हुन्छ। नहुनुभन्दा त त्यही भयो नि कानुमा निको भन्न परिहाल्यो है। सकभर सत्य के हुन्छ त भन्दा सिन्दुर, दुबो र फुल, यति तीनवटा कुरा कम्तीमा पनि गणेशजीलाई चढाउनु। घरमा पनि गणेशजीलाई के गर्नु, रातो कपडामा नरिवल बेरेर गणेशको प्रतिमाको चिन्तन गरेर त्यहाँ राखेर पूजा गर्दा राम्रो हुन्छ। अझै जाने तामाको थालीमा अष्टदल बनाएर राखे पनि भइहाल्यो। अति धेरै पूजा गरिसके पछाडि अब के गर्नुभयो त भन्दा पापनाशक गणेश भगवान आफैबाट जाग्नुभयो, ध्यानमा मग्न हुनुभएको गणेश भगवान जागिसके पछाडि अब के व्रत गरिसके पछाडि बल्ल सिद्धि हुने हो। ज्वालासुरलाई मार्न सकिएन, लौ न के गरौँ कसो गरौँ भन्दा एउटै व्रत छ। व्रत भनेको ज्वालासुरलाई मार्नको लागि हे देवता हो, त्यो ज्वालासुरले ब्रह्माबाट धेरै ठुलो शक्ति लिएर आएको छ, यसलाई झट्टतट्ट कसैले मार्न सक्दैन। ब्रह्माको सृष्टि, ब्रह्माका सृजनाबाट पनि यो ज्वालासुर मर्दैन। त्यसकारणले एउटा तपोबल, यज्ञ बल मात्रै नभएर जप बल र साधना बल, तप बल गर्नु तिमीले स्थित गराउनु पर्ने हुन्छ। त्यसमा सबैभन्दा उत्तम गणेशलाई सिद्धि गराउने, गणेशप्रति साधना अर्पण गर्ने जप र व्रत कुन छ भनेर खोज्दै खोज्दै जाने क्रममा अब ब्रह्माजीले कसलाई त भन्दा राजालाई बताउनुहुन्छ, राजन हे ब्रह्माजी, हजुरले हामीलाई यति देवताबाट नमर्ने बल दिनुभएछ, कसलाई त भन्दा ज्वालासुर नाम गरेको दैत्यलाई। अब यसलाई मार्ने कसरी हो? हामीलाई आपत पर्ने, हजुरले हाम्रो बारेमा चिन्तन गर्नु पर्दैन। ए बाबु छ चिन्ता नगर बाबा, के गर त भन्दा एउटा नीति छ, एउटा व्रत छ, त्यो व्रत गर्यौ भने के हुनेछ त भन्दा तिमीले कर्म प्रभाव गर्नेछौ। शृणु राजन, हे राजन सुन भन्नुहुन्छ ब्रह्माजीले बताउनुभयो। प्रवक्ष्यामि सर्वसिद्धिप्रदम व्रतम, मैले सबै सिद्धि हुने व्रत प्रवक्ष्यामि मैले बताउँदैछु, सुन है भन्नुहुन्छ। त्यो कुन व्रत त भन्दा यस्य अनुष्ठान मात्रेण चिन्तितं प्राप्नुयान्नरः औषधिभिः शुक्लतिलैर्दिवास न्यायत प्रसन्नधि भन्नुहुन्छ। हेर्नुहोस् त, शुक्ल कुन त भन्दा शुक्ल चतुर्थी तिथि कुन पक्ष भन्दा कृष्ण पक्षको, श्रावण कृष्ण पक्षको शुक्ल चतुर्थी तिथिदेखि भाद्र शुक्ल पक्षको चतुर्थी तिथिसम्म हरेक दिन दुबो अर्पण गरेर गणेशजीलाई दुबो अर्पण गर्दै सके अष्टाक्षरी गम गणपतये नमः, छैन भने गणेशाय नमः, गणेशाय नमः भने पनि हुन्छ, ओम गम गणपतये नमः भनेर चढाए पनि हुन्छ। यदि यति जानिँदैन भने ओम भन्दै चढाइदिने, चढाएर गणेशको व्रत गर्नु, साधनामा लिप्त हुनु। एक महिनाको व्रतको प्रभावबाट बल्ल तिमी शक्तिबाट के हुनेछौ त भन्दा शक्ति सञ्चय हुनेछ तिमीमा, अनि बल्ल सत्कर्मको प्रभाव हुनेछ। तिमीले गरेको युद्ध जित्नेछौ, तिमीले गरेको कार्यबाट के हुनेछौ त भन्दा तिमी सशक्त हुँदै जानेछौ, सिद्धि हुँदै जानेछौ, देवता हो यही गर है भनेर बताउनुभयो। ब्रह्माले बताए अनुसार अब सबैले के गर्नुभयो त भन्दा गणेशको पूजन गर्न थाल्नुभयो, गणेशको व्रत गर्नुभयो। व्रत गरिसके पछाडि अब गणेशले ओहो मेरो व्रत गर्यो भनेर बल्ल गणेशले अब सिद्धि प्रदाता बनेर अब तिमी ज्वालासुर नाम गरेको दैत्यसँग युद्ध गर्न चाहन्छौ, तिम्रो युद्धको कारक भनेको के छ त भन्दा तिमीभित्रको शक्ति क्षय हुनु। अहिलेको उही बेलामा के हुन्थ्यो भन्दा ज्ञान क्षय भन्यो भने हारिन्थ्यो क्या है। अहिले शक्ति क्षय भनेको बलवान पाखुरा बलियो भन्छ मान्छेले, बन्दुकमा गोली सकियो भने शक्ति सकियो भन्छ। होइन, शक्ति भनेको के हो? ध्यान हो, तप हो, योग हो, त्यसै गरेर साधना हो, आराधना हो, जप हो। यिनी भावहरूले शक्ति सञ्चय हुँदै जान्थ्यो। कहिले कुन्नी के पब्जी खेल्ने, कुन्नी के ढुसुङ ढुसुङ बन्दुक खेल्ने गर्छन् नि ससाना बाबु नानी मोबाइलमा, खै हामीलाई आउँदैन, त्यही जता जता हेऱ्यो बाबु नानी त्यही खेलै खेलैछ। अनि एउटा कहीँनिर मेडिकल जस्तोमा गइसकेपछि त्यसमा ब्लड भरिदिन्छ नि आनन्दले। हो त्यस्तै हो, शक्ति सञ्चय गर्नको लागि, शरीरभित्र शक्ति सञ्चय गर्नको लागि ध्यान गर्नु, आराधना गर्नु, जप गर्नु, साधना गर्नु, व्रत गर्नु, तप गर्नु। त्यो गरिसके पछाडि अब देवता बलियो भए। गणेशजीले भन्नुभयो ए देवता हो, चिन्ता नगर्नुहोस्। अब तपाईँले के गर्नुहुनेछ त भन्दा यो सङ्कष्ट चतुर्थी व्रत गरिसके पछाडि पक्कै पनि सिद्धि प्राप्त गर्नुहुनेछ भनेर सङ्कष्ट चतुर्थीको व्रत बताउनुभयो। हे हरि, हे जगतका ईशा, सबैले अब व्रत गरेर भन्छन्। एक महिनासम्म देवताहरू सबैले आनन्दले 33 कोटी देवताले गणेशको व्रत गर्नु। अनि भन्नुहुन्छ सबैले गणेश भगवान्लाई तपाईँ नै सर्वस्व हो, अह तपाईँ बिना त यो केही पनि चलेकै छैन, चले जस्तो लाग्छ अह स्थिर छैन। स्थिर हुन पनि तपाईँ चाहिने, गति हुन पनि तपाईँ चाहिने, चलायमान हुन पनि तपाईँ चाहिने र अन्त्य हुन पनि तपाईँ चाहिने। तसर्थ हजुर नै सर्वोपरि हुनुहुन्छ भनेर देवी देवताले भन्न थाले। हे हरि, हे जगतका ईशा, सिद्धिदाता गणेश, हे जगतका ईशा हो सिद्धिदाता गणेश, हे जगतका ईशा सिद्धिदाता गणेश, जगतका ईशा सिद्धिदाता गणेश।
हे जगतैकै हे जगतैकै हे जगतै